ल अरे अब हामीले हो यसबाट के निकाल्ने भनेपछि write the shaded part, shaded part लेख्नु हो। राइट the के भन्यो? स्याडेड पार्ट लेख्ने हुन्छ नि हो। उसो भए हामीले के लेख्ने अरे यहाँ? SHADED shaded part, shaded part is equal to ल स्याडेड पार्ट भनेको कति छ हेरे? स्याडेड पार्ट भनेको छ। अब स्याडेड पार्ट भनेको कति हुन्छ? 1 2 3 4 5 6 हो। भनेपछि यहाँ दुईवटा स्याडेड छ। 2 अपन कति आयो?
6।
6 आयो हो। अब सुन्नुहोस् है, हामीले रिमेनिङ पार्ट निकाल्दाखेरि REMAINING remaining PART part निकाल्दाखेरि हामीले 1 बाई 1 मान्ने हो। 1 बाई 1 हामीले आफैले मान्ने हो रिमेनिङ पार्ट निकाल्दाखेरि है। रिमेनिङ निकाल्दाखेरि यसबाट माइनस जुन स्याडेड पार्ट छ नि त्यो घटाइदिने हो। 2 बाई कति? 6 हो। कति हो? 2 बाई 6 घटाइदिने। अब हेर है, अब यसबाट हामीले रोक यहाँनिर म एउटा गरेर देखाउँछु, त्यसपछि हामीले मैले अहिले अगाडि देखाउँछु। जस्तो यो 6ले यहाँ मल्टिप्लाई गर्ने, यो 6ले यहाँ मल्टिप्लाई गर्ने, 1 इन्टु 6, यसले यसलाई गरेको 1 into 6 minus 2 into 1 6 into 1 है। अब यहाँनिर म एउटा मेथड के सजिलो मेथड सिकाउँछु भनेपछि मैले यहाँनिर जस्तो 3 by 5 minus 2 by 3 यस्तो खालको हिसाब कहिले गरिएको छ कि नै?
गरिएछ।
गरिएको छ हो कि नि? यस्तो खालको हामीले हिसाब सल्भ गर्दाखेरि यसले यहाँ र यहाँ मल्टिप्लाई गर्ने, यसले यहाँ र यहाँ मल्टिप्लाई गर्थ्यौँ कि नै?
नै।
किन
मैले अर्कोवाला सिकेँ हो।
रोक हेरेँ, यसले यहाँ र यहाँ मल्टिप्लाई गर्ने 3 by 5 into 3 into 3।
मैले मल्टिप्लाईवाला सिकेँ होइन, यस्तैमा माइनस।
सुनै सुनै, यसले यहाँ र यसले यहाँ गर्ने हो कि 2 इन्टु 5 3 इन्टु 5। किनभने चाहिँ अब यो र यो सेम आउँछ अनि सजिलो हुन्छ अरे। 3 3 जा कति हुन्छ? 9, 9 बाई 5 3 जा 15 माइनस कति? 5 2 जा 10, 5 3 जा हो होइन।
10, 15।
अब यो र यो के आउँछ? कमन आउँछ। यो र यो सेम आयो नि त, बुझिस् कि यहाँनिर?
बुझेँ।
बुझिस् नि? अब यो 9बाट 10 घटाउँदा कति आउँछ?
Same same.
-1 अपन 15। यो बुझिस्? हो, यही हो गर्ने यहाँ पनि। त्यही के अरे, यो 6ले यहाँ र यहाँ मल्टिप्लाई गऱ्यौँ हो, यो 1ले यहाँ र यहाँ मल्टिप्लाई गऱ्यौँ, अनि यो तलको त सेम आउँछ नि अब, अनि कमन लगाउनु सजिलो हुन्छ कि गर्दाखेरि। अब हेर यहाँ 6 अपन 6 कति गरे?
6।
6 इन्टु 1 6, 6 इन्टु 1 6 हो, माइनस 2 इन्टु 1 कति हुन्छ?
2।
2, 6 इन्टु 1 6।
6।
तल सेम आयो नि, आयो कि आएन? अब के गर्ने?
एउटा कमन लिने।
अब के गर्ने?
एउटा कमन लिने।
6 एउटा कमन लगाउँ, 6 माइनस माथि बच्चो लेखौँ, 6 माइनस 2 हो, कति आयो?
2।
4 बाई
6।
6 आयो हो। अब यसको एन्सर आइसक्यो। अब यो भनेको ल, अब यसलाई डाइरेक्ट गर्न सकेपछि सुन है, अब यसैलाई के हुन्छ, यसलाई डाइरेक्ट दुईवटा मेथडबाट सिकाउँछु मैले। कसरी भनेपछि 2 इन्टु 2 कति हुन्छ?
4।
4, 2 इन्टु 3 कति हुन्छ?
6।
यो र यो कट्यो, 2 बाई 3 भनेपछि कति एन्सर आयो? मैले अघि कति भनेको थिएँ यसको answer? Therefore REMAINING remaining part is equal to कति आयो एन्सर? 2 बाई 3 एन्सर। अब यसैलाई यसरी पनि गर्न सकिन्छ यहाँनिर। 4 बाई 6 भनेको 2 2 2 जा 4, 2 3 जा 6, आउन त एन्सर उयो आयो नि त, काट्न चाहिँ घरि। भनेपछि अब ल तेरो सरले गर्नुभएको, हाम्रो वीरेन्द्र सरले गर्नुभएको हिसाबसँग मिल्यो कि मिलेन? ल हेरे, हाम्रो वीरेन्द्र विशी सरले गर्नुभएको हिसाब हो यो। यहाँ आयो 2 बाई 3 एन्सर आयो, यहाँ के आयो?
सुलभ सुनारजीले गर्नुभएको।
2 बाई 3 एन्सर आयो। कि सिकाउनु त वीरेन्द्र सरले सिकाएको मेथड हो नि, तर मेथड चाहिँ मेरो वीरेन्द्र सरको अलिकति फरक छ, अरू केही छैन। तर उयो उहाँले काटेर गर्नुभयो, मैले नकाटेर गर्दै माथिबाट। ओके, ल बुझ्यौ? अब बुझ्यौ?
बुझेँ।
बुझ्यो कि नै? ल कस्तो लाग्यो?
एकदम खुसी लाग्यो सिकाइदिनु भयो।
मलाई पनि त्यो मलाई पनि काट्नु है।
अस्ति तपाईँले हेरिमी भलग खिच्नुभएको थियो त।